होइन है माथि।
के भयो?
हिजो चाहिँ बोरा आउँछ भन्ने थियो, आज बोरा आएन। अनि पछि चाहिँ यहाँ त्यो
ल अहिले हामीले यो टोल विकास संस्थाहरूसँग यो फर्म मार्फत उहाँहरूसँग आवेदन माग्यौँ। त्यहाँ भएका विपन्न, असहाय र ज्यालादारी गरी खाने मजदुरहरूको नाम लिस्टहरू लिएर आउनुहोस् भनेर भनिसकेपछि हामीले ती नामहरू मागेर वडा मार्फत फेरि ती नाम कलेक्सन गरिसकेपछि हामी आफै अध्यक्ष लगायत सदस्यहरू फेरि पुनः त्यसलाई चेक गर्ने गरेर हामी 3 दिन लगाएर घर घरमा र कोठा कोठामा हामीले उहाँहरूको अवस्था हेऱ्यौँ। त्यही अवस्थाको आधारमा हामीले टोकन वितरण गऱ्यौँ र अहिले महानगरपालिकाबाट हामीसँग आएको 850वटा कुपन छ। त्यसमा 500 फुल र 350 हाफ छ र हामीले यो कुपन वितरण गर्ने कार्य एकातिर गरिराखेका छौँ भने एकातिर हामीले वितरण गरेका छौँ। अहिले 89वटा फुल र 143वटा हामीले लिएर हिँडेका छौँ। आज यो माथिल्लो भेग सिर्जना चौकभन्दा माथिल्लो यो हामीले सम्पन्न गर्नेछौँ। साथसाथै हामीले भनेका छौँ त्यस्ता जुन असहाय र ज्यालादारी मजदुर र आर्थिक रूपमा एकदम विपन्न भएको परिवारहरूलाई यहाँहरू छुट्नु भएको छ भने पनि हामी पुनः वडामा उहाँहरूलाई समावेश गर्नेछौँ। साथै हामीले अरू सहयोगी मनहरूसँग हामी केही राहतको पनि आग्रह गरेका छौँ, उहाँहरूले हामीलाई दिँदै हुनुहुन्छ। त्यो भएको हुनाले हामी यो अहिले सरकारी राहत जुन प्राप्त गरेका छौँ त्यो हामी वितरण गरिसकेपछि एक दुई दिनमै फेरि सहयोगी मनहरूले दिएका राहतका प्याकेजहरू पनि हामीसँग आउने क्रम छ र त्यसलाई पनि वितरण गर्छौँ। र हामी वडावासीलाई के भन्न चाहन्छौँ भने यहाँहरूसँग रहेका विपन्न, ज्यालादारी मजदुर साथै असहाय जसले खान पाउनु भएको छैन उहाँहरूलाई वडा कार्यालयको टेलिफोन नम्बर साथसाथै हाम्रो जनप्रतिनिधिहरूको टेलिफोन नम्बरमा यहाँहरूको अवस्था बारेमा हामीलाई जानकारी गराइदिनु भयो भने हामी यहाँहरूको घर घरमा पुर्याउने पनि हामी बाचा गरेका छौँ हामी जनप्रतिनिधिहरूले। र अहिलेको अवस्था यो रहेको छ। अब यहाँ रहेका अहिले जुन 143वटा र 89वटा हामीले वितरण गरिसकेपछि लगत्तै हामी भोलि यो तल्लो भेग सिर्जना चोकभन्दा तल्लो जिरो मसिनो र त्यसको तपाईँको 1 लिटर तेल, 1 किलो दाल, 1 किलो केराउ र सोयाबिन एक पोका नुन त्यसबाट नुनमा पर्छ भने त्यसको ठ्याक्कै।
को बाँड्ने को तपाईँको साथी? आधा आधा फेरि ल ल जानु। फेरि बाँडेर मैले पाइनँ भने खबर फेरि तपाईँलाई समाउन आउँछु मैले। ल ल ल जानु।
नमस्ते, मेरो नाम कृष्णमान ठुजालु, म वार्ड नम्बर 8 को जनप्रतिनिधि वडा सदस्य। यो हामीले यो 18 गतेभन्दा अगाडि एउटा टोल विकास संस्था, आमा समूह र विभिन्न सङ्घ संस्थाहरूलाई हाम्रो वडाभित्र भएका विभिन्न सङ्घ संस्थाहरूलाई चाहिँ यो राहत वितरण गर्नलाई चाहिँ हामीले एउटा चाहिँ जानकारी गराएको थियौँ। सबैले चाहिँ आएर फर्म लिएर गएर अनि आफ्ना ठाउँमा भएको अति विपन्न परिवारहरूलाई चाहिँ त्यो फर्म भरेर अनि हाम्रो वडामा पेस गर्नुभयो। अनि त्यसले फेरि हामीले चाहिँ हाम्रो वडा कमिटी एउटा 5जना अध्यक्षसहित हामी 4जना सदस्यले बसेर एउटा निर्णय हामीले गऱ्यौँ। त्यो नामजदी जम्मै हामीले महानगरपालिकामा पठाएर त्यहाँबाट स्वीकृति भएर लगभग हामीले 1041 पठाएको थियौँ। 850को चाहिँ हामीलाई अहिले राहतको एउटा कुपन यो आएको छ। अनि यो कुपनलाई हामीले पनि यो दुई क्षेत्रमा विभाजन गरेर हाम्रो वडालाई 2जना वडा सदस्य तर, 2जना वडा सदस्य माथि र वडा सदस्य जता पनि जाने गरेर हामीले सम्पूर्ण टोलमा गएर हामीले चाहिँ स्थलगत निरीक्षण नै भरेको फर्ममा स्थलगत निरीक्षण गरेर एकदम चाहिँ अति विपन्नलाई जसलाई खानाको समस्या छ तिनीहरूलाई पहिचान गरेर पहिला हामीले कुपन वितरण गऱ्यौँ। यो निलो कुपन छ आधा चाहिँ महानगरको मापदण्ड अनुसार आधा र चाहिँ रातो कुपनलाई चाहिँ फुल एक बोरा 25 किलोको चामलसहित यो हामीले कुपन बाँडेपछि आज त्यो कुपनको आधारमा हामीले घर घरमै र टोल टोलमै गएर र उहाँहरूलाई चाहिँ यो जम्मा नगरिकन कसैलाई भिडभाड नगरिकन आज हामीले वितरण गरेका छौँ। सबै टोल टोलमा आएर हामीले यसरी वितरण गरेका छौँ र हामीले चाहिँ स्थलगत निरीक्षण गर्दाखेरि पनि यो कुपन बाँड्दाखेरि पनि अति नै सकभर हामीले अति विपन्न जसले अब भोलिबाट चाहिँ 2 दिन 3 दिनलाई भन्दा हामीलाई अब छाक छैन भन्नेहरूलाई त्यसरी हामीले यो बाँडेर आज घर घरमा चाहिँ हामीले यसरी बाँडेका छौँ। हामीलाई पनि वडाबाट हामीले गरेको काम हामीले चाहिँ आज एकदम वडा अध्यक्षको निर्देशनअनुसार हामीले गरेका छौँ। हामीलाई पनि एउटा आत्मसन्तुष्टि भएको छ कि जुन यति अति विपन्न चाहिँ परिवारले यो लकडाउनले गर्दाखेरि आज चाहिँ 18-20 दिन बस्यो काम गर्न नपाएर चाहिँ भोकभोकै बस्नुपर्ने अवस्थालाई चाहिँ हामीले केही नै राहत दिने यो महानगरको चाहिँ निर्देशन र महानगर वडाको समन्वयमा हामीले आज बाँडेका छौँ। हामी सम्पूर्ण वडावासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ यो छुटेकोलाई पनि अब हामीले अहिले कुपनमा चाहिँ हामीले चाहिँ यो वितरण गर्दैछौँ भने छुटेकोलाई पनि अब हामीले अध्यक्षको निर्देशनअनुसार हामीले 5जनाले चाहिँ नाम सङ्कलन गरेर अति विपन्न खानै नपाउनेलाई फेरि त्यसमा कुनै नागरिकता चाहिँदैन, केही चाहिँदैन, देशी विदेशी जम्मैलाई र हामीले पनि त्यो राहत फेरि भोलि पर्सि फेरि वितरण गर्ने एउटा योजना गरेका छौँ र चाहिँ सम्पूर्ण चाहिँ अहिले चाहिँ त्यस्तो विवाद पनि देखिएको छैन। अरू वडामा जस्तो अति विपन्नलाई हामी छानेर दिएको पनि दिएर भएर होला र सबै सन्तुष्टि पनि छन्। धन्यवाद। कसको त्यो उहाँ तल परेछ, तल गएर लेखिदिन्छ, त्यसले ल्याएन र तल पठाइदिन्छु मैले। खड्काको घरमा एउटा पनि आएको भोलि
र वडा नम्बर 8मा यो राहत वितरणमा क्रममा जुन नाम कलेक्सन भएका छन्, सुरुमा अलिकति धेरै भद्रगोल ढङ्गले नाम कलेक्सन भएको भन्ने पनि आयो। पछि म पनि मिटिङमा बसेर छलफलमा भाग लिएको थिएँ त्यो दिन चरणमा, र सकेसम्म चाहिँ निडी मान्छे जो चाहिँ एकदमै समस्याग्रस्त मान्छे छन् ती मान्छेहरूलाई चाहिँ दिनुपर्छ र त्यसको राम्रोसँग सिलेक्सन गरेर सबैको घर घरमा पुर्याउनुपर्छ भन्ने मान्यता राखेर वडा नम्बर 8ले जुन काम गरिराखेको छ, अहिले त्यसलाई चाहिँ घर घरमा गएर वास्तविक मुद्दा हो कि होइन भनेर चाहिँ कलेक्सन गरेर काम भइरहेछ। खासै त्यस्तो ठुलो विवाद पनि केही भएको छैन, अन्य वडामा भन्दा अलिक सहज रूपमा यो काम पनि भइरहेछ। पहिला सबै नाम कलेक्सन गरेर एक चरणमा, फेरि दोस्रो तेस्रो चरणमा गरेर यो काम भएको छ। अलिकति ढिला भए पनि एउटा व्यवस्थित ढङ्गले अलि वास्तविक मान्छेले चाहिँ पाउने काम भएको छ। त्यो चाहिँ एउटा सकारात्मक र अझै धेरै मान्छेहरू छुटेको र धेरै मान्छेहरू नाम कलेक्सन नभएको भन्ने पनि आइराखेको छ। त्यो दोस्रो तेस्रो चरणमा वडाले अब त्यसलाई सबैलाई समेटेर सबैका ती जुन समस्याग्रस्त मान्छेलाई समेटेर लैजानुपर्छ भन्ने मान्यता छ। हामीले पनि त्यो कुरा राखिरहेका छौँ र छलफल पनि भइरहेछ। भविष्यमा यो चाहिँ वडा अध्यक्षज्यूको भनाइअनुसार चाहिँ हुन्छ होला भन्ने मलाई।